इलेक्टेड बडीहरूले देशको अर्थतन्त्र आँक्ने हो, सबै कुरा आँक्ने हो भन्ने कुरै गरेको हो। त्यही भएर फिस्कल पोलिसीले लिड लिने भन्ने कुरोमा हामीले नयाँ कुरो गरेको होइन। देशको विकास अगाडि बढाउने फिस्कल पोलिसीले हो, होइन। राष्ट्र ब्याङ्कलाई म एउटा मेरो एकदम फेभरेट इक्जाम्पल हाम्रो देशको हकमा के छ भने, पहिला 48 सालमा हाम्रो देशमा कति 200 मेगावाट जति बिजुली बन्थ्यो थियो जम्मा। त्यसपछि वित्त पोलिसीहरूले के के गरेर मौद्रिक पोलिसीले के गर्यो भन्ने एउटा साधारण इक्जाम्पल हजुरहरूलाई म भन्छु। 10 वर्षसम्म इन्कम ट्याक्स फ्री भनेर हामीले बिजुली उत्पादन अब निजी क्षेत्रलाई गर्नु दिने भने त्यो पनि वित्त पोलिसी सरकारले गर्ने कुरा हो, होइन। 10 वर्षमा इन्कम ट्याक्स फ्री भने त्यो पनि सरकारले गर्ने कुरा हो, वित्त पोलिसीबाट आउने भयो। अर्को 5 वर्षमा हामीले इन्कम ट्याक्स 50% त्यो पनि सरकारले गर्ने हो। आयातको ट्यारिफ 1% सरकारले गरेको, पिपिए सरकारले गरेको। त्यो गरिसकेपछि अनि मौद्रिक पोलिसीमा हामीले डिरेक्टेड लेन्डिङ ऊर्जामा जाऊ भनेर यसरी पैसा बगाइदिएको मात्रै हो, नत्र 10 वर्षमा रिटर्न आउने ठाउँमा सायद आउँदैन थियो होला, होइन। त्यही भएर हाम्रो सीमितता कहाँनिर भन्छ भन्दाखेरि जतिखेर फिस्कल पोलिसीले लिड लिन्छ हामीले कदममा कदम मिलाइदिने हो, होइन। त्यो अर्थमा चाहिँ मलाई लाग्छ मैले वर्षौँ धेरै वर्षदेखि नै, अहिले मात्र होइन, मैले सधैँ के भन्थेँ भने देश इलेक्टेड लिडरहरूले होइन अथवा मन्त्रालयहरूले संसदले नेतृत्व लिएर राम्रोसँग हेरेर पोलिसी अगाडि बढाउने चिज हो।